पार्टीको यहाँ चाहिँ प्रत्यक्षको उम्मेदवारै छैन भन्ने पनि यहाँ हल्ला गरेको रहेछ। उज्यालो नेपाल पार्टीको देशैभरि हामीले उम्मेदवार दिएका छौँ, 121 ठाउँमा उम्मेदवार दिएका छौँ, धेरै ठाउँमा हामी जित्दैछौँ। त्यो भएको हुनाले उज्यालो नेपाल पार्टीको प्रत्यक्षको उम्मेदवारहरू देशैभरि छ। पर्सा बाह्रमा हामी करिब सबै क्षेत्रमा हामीले उम्मेदवार दिएका छौँ।
ल भन त, बाबाको बाइक कसरी कराउँछ अरे, ल भनिदेऊ त। ल भयो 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 भयो। Ladies and only I am a gentleman, स्वागत छ तपाईँहरूलाई मेरो भ्लोगमा। म श्री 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 रामशरण अर्याल र आज चाहिँ होइन यता कुलमान घिसिङ दाई आउँदै हुनुहुन्छ र होइन, त्यही भएर जानु पऱ्यो यसो होइन। 9 बजीतिर कहाँ सिमरा एयरपोर्टतिर आइपुग्नुहुन्छ होइन। अनि त्यसपछि आज अलिकति होइन यसो भ्लोगमा होइन कुलमान घिसिङ दाईलाई पनि यसो अलिकति फेम हालिदियो है, के थाहा भाइरल भइहाल्छ कि होइन, असम भाइरल भएको छैन है, त्यही भएर कहिलेकाहीँ यसो गर्नुपर्छ कि होइन भाइरल हुनको लागि होइन। त्यही भएर अब चाहिँ एकछिनपछि हामी जाँदैछौँ होइन कुलमान घिसिङ दाई भाटौतिर, त्यतातिर होइन माहौल कस्तो हुन्छ हेरौँ त है। ल भन त, बाबाको बाइक कसरी कराउँछ अरे, ल भनिदेऊ त। अब यहाँबाट होइन टक्क पार्टी अफिस जाउँ होइन पहिला होइन। सब ठिक छ।
बाइकको झन्डा बाँध्नु त फटाफट ल।
भयो साथीहरू होइन, ट्याक्क हामी चाहिँ अब एयरपोर्टमा आइसक्यौँ होइन, यहाँनिर होइन एयरपोर्टमा।
सबले नारा लगाउँदा उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, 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 कुलमान घिसिङ जिन्दाबाद, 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 कुलमान घिसिङ जिन्दाबाद।
यति बेला उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङज्यू सिमरा आइपुग्नु भएको छ। सिमरामा चाहिँ नेता कार्यकर्ताहरूले भव्य रूपमा उहाँलाई स्वागत गरिसके पश्चात सञ्चारकर्मीसँग केही कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो राजनीतिक अवस्था, अहिले चुनावी सरगर्मी बढ्दै गइरहेको छ, तराई मधेसमा आउनु भएको छ, किन आउनुभयो, के को लागि आउनुभयो?
यो अहिले जुन चुनावी अभियान
अब यो फागुन 21 गतेको निर्वाचनमा चाहिँ तपाईँको पार्टी उज्यालो नेपाल पार्टीको स्थिति अवस्था के रहला, कुन पोजिसनमा रहन्छ उज्यालो नेपाल पार्टी?
हो अनुप, के छ हालखबर? ठिक छ? र आइदिएको?
आउनु परेन यार।
आउनु पऱ्यो नि त। ल साथीहरू होइन, अब चाहिँ हामी जाँदैछौँ होइन पार्टी अफिसतिर होइन। पार्टी अफिसमा टक्क गएर अनि फेरि त्यहाँ पनि यसो भिडियो बनाउने होइन गर्ने सबै त्यहाँ पनि यसो सामेल हुने। अनि उता टाङ्या बस्ती पनि जाने भन्ने कुरो छ होइन, टाङ्या बस्ती पनि जाने हो होइन। त्यहाँको माहौल कस्तो हुन्छ हेरौँ होइन, माहौल बनाउँ, टक्क जाउँ माहौल बनाउँ होइन। आज त्यो काम गर्नुपर्छ आज चाहिँ। ल साथीहरू यहाँ होइन हामी अहिले ट्याक्क होइन पार्टी अफिसनिर आइपुगिसक्यौँ होइन, पार्टी अफिसतिर आइपुगिसक्यौँ होइन। होइन यस्तो ल छ। कुलमान घिसिङ दाई पनि उताबाट आउँदै हुनुहुन्छ।
हजुर हजुर, म लामी डाँडाबाट अनि फर्किन्छु, म फेरि बिचमा भेट।
बाइकलाई सुन न, को छ अगाडि? आज उता साथीहरू होइन, म चाहिँ हामी चाहिँ यहाँ आइपुगिसक्यो कोल्बी होइन, रामनगर यहाँ मिलन चोक आइपुग्यो होइन। यहाँनिर होइन, अब पछाडिबाट कुलमान दाईहरू उनीहरू होइन पछाडिबाट आउँदैछन्। लामी डाँडाहरू सानो प्रोग्राम रहेछ, त्यो निस्केर हिँड्दैछन् होइन। अनि यहाँनिर टक्क एउटा मैले पसल देखेँ कि होइन, यहाँनिर टक्क होइन सातु खाने राजकुमार भाजा पसल, बदनाम सातुवाला रे बुवा। किन बदनाम भएको यो सातुवाला? सातुमा रक्सी हालेर मलाई बेच्ने क्या हो? अनि किन बदनाम त? पुरा बदनाम सातुवाला लेखाएको छ, कसरी बदनाम भयो त? ल साथीहरू होइन, फाइनली हामी चाहिँ यहाँनिर आइपुग्यो होइन, टाङ्गिया बस्ती आइपुग्यो होइन। यहीँ छ प्रोग्राम होइन, यहीँ बनाउँदैछ प्रोग्राम, टक्क यहीँ हाम्रो प्रोग्राम हुन्छ अरे होइन।
उज्यालो नेपाल पार्टी जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, राष्ट्रवादी कुलमान घिसिङ जिन्दाबाद, राष्ट्रवादी उज्यालो नेपाल पार्टी जिन्दाबाद।
व्यस्त छौँ। आज यहाँ टाङ्गिया बस्तीमा यहाँहरूसँग म चौथोचोटि आएको छु, सायद तेस्रो चौथोचोटि नै होला। म तीन पटक, दुई पटक चाहिँ यो यहाँ बत्ती कसरी ल्याउन सकिन्छ भनेर आएको थिएँ, तपाईँहरूको माग सुन्नलाई आएको थिएँ। र तेस्रोचोटि चाहिँ म यो बत्ती बलिसकेपछि आएको थिएँ। तीनचोटि म तपाईँलाई यहाँ बत्ती ल्याउनको लागि आएको थिएँ, तपाईँलाई केही दिनको लागि आएको थिएँ। आज चाहिँ तपाईँहरूसँग केही माग्न आएको छु। आज तपाईँहरूसँग भोट माग्न आएको छु। हामीले हाम्रो चुनाव चिन्ह पनि बत्ती लिएका छौँ, बल्ब लिएका छौँ, छिम चिन्ह लिएका छौँ। छिम चिन्हमा मतदान गरेर उहाँलाई अत्याधिक मतले जिताउनु होला। त्यो उहाँलाई जिताउनु भनेको मलाई जिताउनु हो, मैले जित्ने हो। किनभने संसदमा उहाँहरू जस्ता धेरै साथीहरू प्रतिनिधित्व गरेर आएपछि मैले संसदमा एउटा सशक्त प्रतिनिधित्व हाम्रो पार्टीले दिनेछ र हामी प्रधानमन्त्री बन्नको लागि उहाँहरू जस्ता सदस्यहरू, उहाँहरू जस्ता प्रतिनिधि सभामा सांसदहरू आवश्यक पर्छ। अब तपाईँहरूले प्रधानमन्त्री बनाउनलाई उहाँहरूलाई जिताएर पठाउनुपर्छ। उहाँहरूलाई जिताउनु भनेको मलाई जिताउनु हो।
ल साथीहरू होइन, अब यहाँको प्रोग्राम पनि सकियो होइन। अब हामी यहाँबाट सिधै जान्छौँ अब घरतिर होइन। उता कोल्बीतिर जाँदैनौँ, हाम्रो पनि धेरै काम उता घरमा अलिक काम छ होइन, त्यही भएर उता जानु भ्याउँदिनँ। अब म चाहिँ यहाँबाट घरतिर जान्छु है। अब हेर्दै गर्नु होला लास्टसम्म, अझै पुरा बाटोको भिडियोहरू अझै आउनु बाँकी छ है। यत्तिकै यत्तिकै मोबाइल छ। हँ? के?
कहाँ पुग्यो?
टाङ्गे बस्ती।
सबै फर्क्यो?
अँ, सबै फर्क्यो।
हँ? को गयो तपाईँसँग? को को थियो?
म र निर्दय।
निर्दय गएको?
अँ।
ए।
धन्यवाद।
के खायो त?
के नै खाएन।
खाना खाएन?
खाना त मैले यहीँ खाएर गएँ।
यहीँ खाएर?
अँ।
उता नास्ता सास्ता?
नास्ता चटपटे मात्रै।
हँ?
चटपटे।
उनीहरूले खुवाएन?
ए, खाइनँ मैले, खाए के थाहा कहाँ खुवाउँछ के गर्छ थाहा छैन, आफ्नै पैसाले खाने हो हिँड्ने हो, तेल हाल्यो भइगयो।
तेल कति छ अझै?
तेल त छ नि अझै टन्नै छ तेल त, मेरो पनि थियो नि त।
कति? 3 लिटर 3 लिटर भनेपछि 500को तेल?
होला, त्यस्तै होला।
त्यही त होइन।
मेरोमा पनि थियो नि, टन्नै थियो तेल त मेरोमा नि। ल गाइज होइन, म चाहिँ अब फाइनल घर आइपुगिसकेँ होइन। अब कस्तो लाग्यो तपाईँहरूलाई यो भ्लग होइन? यदि राम्रो लाग्यो भनेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको भ्लग यहीँ सकाउँछु। हस् त, नमस्ते।